धारा 24मा रहेको छुवाछुत तथा भेदभाव विरुद्धको हकभित्र के कस्ता कानुनी सुरक्षाहरू उल्लेख छन्?
समाजको यो गहिरो समस्यालाई सम्बोधन गर्न यसमा चारवटा उपधारा छन्। पहिलो, उत्पत्ति, जात, जाति, पेसा वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा छुवाछुत वा भेदभाव गरिने छैन।
सार्वजनिक मात्र होइन, निजी स्थानमा पनि।
ठ्याक्कै। दोस्रोमा, कुनै वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिलाई मात्र दिने वा रोक लगाउने कार्य गरिने छैन भनिएको छ।
अनि विचार र अभिव्यक्तिको हकमा नि?
त्यो तेस्रो बुँदामा छ। कुनै जाति वा समुदायलाई उच्च वा नीच दर्शाउने, भेदभावलाई न्यायोचित ठान्ने वा जातीय घृणा फैलाउने विचारको प्रचार प्रसार र प्रोत्साहन गर्न पाइने छैन।
भनेपछि घृणा फैलाउन पूर्ण रोक लगाइयो। चौथो व्यवस्था के हो?
चौथोमा, जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन।
कार्यस्थलमा पनि पूर्ण समानता।
धारा 24को सूत्र हो, स्थान, वस्तु, विचार र कार्यस्थल कतै पनि जातीय भेदभाव र छुवाछुत पूर्ण निषेध।